त कहाँ हुनुहुन्छ? साथीहरू देख्छु म, आउनुहुन्छ, अलि दिनदेखि देखिया छ, 2 महिना जति भयो कि कति भयो, सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ। न कसैको कुरा सुन्नुहुन्छ, न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन। उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू 4वटा औँला, 5वटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन, म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ। यो 18औं शताब्दीको कुरा होइन। त्यो लोकप्रियतावादको घोडा चढेर नेपोलियनले कब्जा गरेको जस्तो, हिटलरले कब्जा गरेको जस्तो, जेलेन्स्कीले कब्जा गरेको जस्तो त्यो हुँदा पनि होइन। त्यस हिसाबले हामीले यो प्रदर्शन बन्द गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मेरो अर्को पनि प्रश्न।